नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। तराई डुवर्सलाई मोर्चाले बार्गेनिङ पोइन्ट बनाएर प्रयोग गरिरहेको तराई डुवर्स सिलगढी भारतीय नेपाली डेभलपमेन्ट फोरमको आरोप। अनि कालेबुङका विभिन्न समस्याहरूको समाधान गरिनुपर्ने मागमा क्रामकपाद्वारा आज सहरमा पर्चा वितरण। तराई डुवर्सको विकास र समस्याहरूबारे मोर्चाले चासो नदिएको कारण आफूहरूलाई घात पुगेको बताउँदै जीटीएले तराई डुवर्सलाई सोझै छुट्याउने काम गरेको आज एक पत्रकार सम्मेलनमा डुवर्स तराई सिलगढी भारतीय नेपाली डेभलपमेन्ट फोरमका अध्यक्ष प्रवीण सिंहले बताएका छन्। विगत दिनहरूमा मोर्चाको स्थापना कालदेखि नै सक्रिय रूपमा लागि परेर पनि तराई डुवर्सको विकास र समस्याहरूलाई जीटीएले अनदेखा गरेको कारण आफूहरूलाई जहिले पनि मोर्चाले प्रयोग मात्र गरेको आज एक पत्रकार सम्मेलनमा डुवर्स सिलगढी तराई भारतीय नेपाली डेभलपमेन्ट फोरमका अध्यक्ष प्रवीण सिंहले बताएका छन्।
जे जे गोर्खा जनमुक्ति मोर्चाले प्रोग्रामहरू दिँदै आयो, हामीले त्यो प्रोग्रामहरू पनि हामीले राम्रोसँग गर्यौं। तर हामीलाई आजसम्म गोर्खा जनमुक्ति मोर्चाले तराई र डुवर्सको विकासको बारेमा अनि तराई र डुवर्सको जुन चाहिँ बेकारी समस्याहरूको विषयमा कहिले पनि सोध्ने काम गरेन र त्यो एउटा हामीमाथि ठुलो उहाँहरूले घात गर्नुभयो।
उनी अनुसार आफूहरू मोर्चामा रहेर पनि मोर्चाले केही नगरिदिएकोमा रोष प्रकट गर्दै आफूहरूको विकासको निम्ति राज्य सरकारले डुवर्स सिलगढी तराई भारतीय नेपाली डेभलपमेन्ट फोरम गठन गरिदिएको बताएका छन्।
आज हामीले माग्यौं त कसको लागि मागेको रहेछौँ? हामीले तराई र डुवर्सको लागि होइन रहेछ। आज हामीले माग्यौं त कालिम्पोङको लागि मागेको रहेछौँ, खरसाङको लागि मागेको रहेछौँ, दार्जिलिङको लागि मागेको रहेछौँ, मिरिकको लागि मागेको रहेछौँ। तर आज हामीले हाम्रो लागि चाहिँ के मागेको र? आज हामीले प्रथम माग्यौं, हामीले पायौं पनि। माग्नु चाहिँ पर्दो रहेछ गभर्मेन्टलाई।
उनको भनाई अनुसार मोर्चाले दिल्लीमा हुने कुनै पनि बैठकहरूमा तराई डुवर्सका कोही पनि प्रतिनिधिहरू कहिले पनि नलगेको आरोप रहेको छ। साथै मोर्चा प्रतिनिधिहरूले किन त्यसो गरेका हुन् भनी प्रश्न गरेका छन्।
अनि हामीलाई एउटा दुःख लाग्यो, 29 तारिकको दिन उहाँले त्यसो भने, फेरि उहाँको जेनरल सेक्रेटरी चाहिँ जब पहाडको बेकारी समस्याको कुरा आउँछ पार्थक च्याटर्जीलाई गएर 2 तारिक भेट्यो एडप्ट टिचरहरूको विषय लिएर, 526 16 जना टिचरको विषय लिएर। जब हाम्रो तराई र डुवर्सको विकासको कुरा आउँछ, जब हाम्रो विकासको कुरा अनि बेकारी समस्या अनइम्प्लोइडहरूको कुरा आउँछ, त्यति बेला चाहिँ उहाँहरू बङ्गाल सरकारसँग बोल्दिन भन्छ। अन्त जब पहाडमा चाहिँ फेरि विकासको कुरा आयो भने उहाँहरू जान्छ त, झुक्छ त। उहाँले म डाइरेक्ट पीएमसँग बात गर्छु अनि उहाँहरू दिल्ली जान्छ। मान्छु म, दिल्लीमा गएर 3 पल्ट उहाँहरूले भेटिसके, नरेन्द्र मोदीलाई एकपल्ट भेट्यो, 2 पल्ट तपाईँको राजनाथ सिंहलाई भेट्यो। अनि त्यो भित्र किन उहाँहरू इमान्दार छ भने किन डराउँछ? उहाँहरूले तराई र डुवर्सको प्रतिनिधि कहिले पनि लगेको छैन त अहिलेसम्म, किन चाहिँ लाँदैन? जति गोर्खाल्यान्डकै उहाँहरूले इमान्दारपूर्वक कुरा राख्दैछ भने तराई र डुवर्सको प्रतिनिधि चाहिँ किन लाँदैन? यो मेरो उहाँहरूलाई प्रश्न।
यद्यपि अब उपरान्त आफूहरू सो फोरममा नै रहेर काम गर्ने भएको बताउँदै यदि मोर्चाले जीटीए त्यागेर गोर्खाल्यान्डको निम्ति काम गरेको खण्डमा फोरमकै पक्षबाट सहयोग जनाउने भएको पनि उनले बताएका छन्।
भोलिको दिन हामी बङ्गाल सरकारलाई हामी भोट माग्छौँ, तपाईँहरू राजी खुसी हुनुहुन्छ भन्दाखेरि लु तिमीहरूले माग्छौ जति दिन्छ भने मलाई केही पनि छैन, तर पार्टी चाहिँ नछोड्नु भनेको थियो। तर त्यस्तो त हुँदैन, हामी त पार्टी छोड्छौँ भनेर। अनि 30 तारिकको दिन उहाँले गएर बाख्राकोटको जनसभामा नाना भातीको उहाँले बोल्नुभयो, हामीमाथि एउटा आरोप पनि लाउनु भयो दुनियाँभरको। अनि हाम्रो भनाइ चाहिँ के हो भने जति उहाँहरू इमान्दार थियो, इमान्दार अहिले पनि छ भने जीटीए रद्द गरेर देखाओस् न, पहिला जीटीए रद्द गरेर देखाओस्। हामी अब गोर्खा जनमुक्ति मोर्चामा पस्छु पनि भन्दिनँ, हामी फरम भएर समर्थन गर्छु। जति उहाँहरूले गोर्खाल्यान्डको मुद्दालाई अगाडि बढाउँछ र जीटीए रद्द गर्छ भने अब गोर्खा जनमुक्ति मोर्चामा नपसिकन तराई र डुवर्सको हितको लागि हामी समर्थन गर्छौँ, तर फरम भएर। अब गोर्खा जनमुक्ति मोर्चा भएर गर्दैनौँ हामी, समर्थन छ हाम्रो अहिले पनि, हामी विरोधमा जाँदैनौँ। उहाँहरूले विकास गर्दा चाहिँ हुन्छ, पहाडमा विकास गर्दा हुन्छ, तराई र डुवर्सलाई चाहिँ वञ्चित राख्ने।
यसका साथै मोर्चा अध्यक्षले कुर्सीको लोभमा जीटीए नत्यागेको पनि उनको आरोप रहेको छ।
पहिला सोकस मलाई दिएको थियो, गोर्खा जनमुक्ति मोर्चाले के एलिगेसन लाउँदै थियो भने प्रवीण सिंह चाहिँ चेयरको लागि लोभले गर्दाखेरि चाहिँ यो आज फरम खोलेको र भोलि ऊ चेयरम्यान हुन्छ भनेर मलाई एलिगेसन लगाइरहेको थियो। म एउटा यो कुरो भन्नु चाहन्छु, म चेयरम्यान बसिनँ। अध्यक्ष महोदय स्वयं गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्टले म माथि लट्ठी लिएर बसेको हुन्छु भने उहाँले वहीँ बसे त चिफ एक्जिक्युटिभ। आज प्रवीण सिंह चाहिँ त्यो चेयरमा बसेको छैन। आज प्रवीण सिंह चाहिँ फरमको प्रेसिडेन्ट भएर बसेको छ। चेयरम्यान चाहिँ हामीले उहाँलाई सर्वसमितिले विनोद घतानेज्यूलाई बनाएको छौँ। र गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्ट स्वयंले भनेको, मिटिङमा पनि भनेको, म चेयरको लोभको लागि आएको होइन, तर उहाँ बस्यो त। मेरो यो प्रश्न उहाँलाई।
अर्कोतिर कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्रीप्रति आभार प्रकट गर्दै जनआन्दोलन पार्टीलाई पनि फोरमको तर्फबाट समर्थन रहेको बताएका छन्।
हाम्रो यो मुद्दालाई चाहिँ तपाईँले पार गराएको हुनुपर्छ भन्दाखेरि हर्क सरले हामीलाई एउटा आश्वासन दिनुभएको थियो। आश्वासन सँगसँगै उहाँले झट्टै हामीलाई तपाईँको मुख्य सचिव 23 तारिकको दिन, जनवरीको दिन मुख्य सचिवसँग उहाँले भेटाइदिनु भयो, वासुदेव ब्यानर्जीसँग। अनि त्यसको बादमा 5 तारिकको दिन जुन चाहिँ सीएमसँग मिटिङ भयो, उहाँकै पहलले गर्दा हामी त्यहाँसम्म पुग्न सक्यौँ र उहाँलाई पनि हामी मोरीमोरी धन्यवाद दिन्छौँ। अनि अहिले जापले जुन चाहिँ गर्दैछ कालिम्पोङ डिस्ट्रिक्टहरू उहाँहरूले ल्याउनु भयो, उहाँले सही गरेको जस्तो लाग्दैछ मलाई, किनभने अलग राज्य भनौँ या गोर्खाल्यान्ड भनौँ, उहाँको प्रोसेस चाहिँ सही लाग्दैछ मलाई। अनि उहाँलाई पनि कालिम्पोङको जनताले पनि भोलिको दिनमा साथ दिएको हुनुपर्छ, किनभने हामी पनि फरमै भएर उहाँलाई साथ दिन्छौँ, समर्थन छ हाम्रो। कुनै पनि मुद्दामा, जापको मुद्दालाई पनि समर्थन छ हाम्रो। अहिले भन्दै थिए, धेरैले भन्दै थिए अब जापमा कन्भर्ट हुन्छ, होइन, हामी जापमा कन्भर्ट हुँदैनौँ। हाम्रो स्पष्ट छ, हर्क सरलाई हाम्रो समर्थन छ। हर्क
मोर्चाले पहाड विकासको निम्ति दिल्लीमा तराई र डुवर्सलाई गोटी बनाएर काम गरिरहेको पनि उनले आरोप लगाएका छन्।
दिल्लीमा गएर चाहिँ तराई र डुवर्सलाई चाहिँ बार्गेनिङ पोइन्ट बनाएर चाहिँ पहाडको लागि चाहिँ विकास माग्ने हम लोग का आदमी है तराई और डुवर्स में, हम लोग इस बार आप लोग को समर्थन करेंगे, लेकिन इस बार पहाड़ के लिए अच्छा कोही व्यवस्था करना पड़ेगा। त्यो राम्रो होइन। उहाँहरूले तराई र डुवर्सलाई चाहिँ बार्गेनिङ पोइन्ट बनाउने।
गोरुबथानमा बसी बियालोको 150औं प्रकरण सम्पन्न भएको छ भने साहित्यकार हाइमनदास राईलाई गाउँबुढाको उपाधिले सम्मान गरिएको थियो। साहित्यिक मासिक वैचारिक मञ्च बसी बियालोको 150औं प्रकरण यसचोटि गोरुबथानमा हिज 29 फरवरीको दिन सम्पन्न भएको थियो। कार्यक्रम अन्तर्गत विशेष रूपमा वरिष्ठ साहित्यकार हाइमनदास राई किराँतलाई गाउँबुढाको उपाधिद्वारा सम्मान गरिएको थियो। बसी बियालोका संस्थापक सदस्य नाट्यभूषण सिके श्रेष्ठको बाहुलीबाट राईलाई विशेष सम्मान जनाइएको थियो।
आजदेखि हामीले उहाँलाई छैटौं गाउँबुढाको पदवीद्वारा सुशोभित गरेका छौँ।
कार्यक्रममा कवि निमा स्याङदेनको दोस्रो कविता संग्रह निमानुभूति अनि प्रदीप गुरुङको कविता संग्रह प्रेमिलको लोकार्पण पनि गरिएको थियो। कार्यक्रममा गजलकार असीम सागरलाई पनि अभिनन्दन जनाइएको थियो। कार्यक्रममा विशेष रूपमा साहित्यकार कालुसिंह रणपहेली, नरबहादुर दाहाल, सुभाष सोताङ, प्रेम शर्मा, शिवसागर राई, प्रतिभा कुमाई, प्रदीप गुरुङ आदिको विशेष उपस्थिति रहेको थियो भने उपस्थित कविहरूले दर्शकहरूलाई आफ्ना कविता पनि सुनाएका थिए। कालेबुङ शहरका मानिसहरूले भोग्न परिरहेका विविध समस्याहरूको समाधान गरिनुपर्ने मागमा आज शहरमा क्रामपाले पर्चा वितरण गरेको छ। कालेबुङ शहरका मानिसहरूले भोग्न परिरहेको विविध समस्याहरूलाई लिएर आज क्रामकपाले जनसाधारणलाई पर्चा वितरण कार्यक्रम गरेको छ। क्रामकपा शहर समितिका संयोजक विक्रम छेत्री अनि सुदन प्रधानको अगुवाईमा उक्त पर्चा वितरण गरिएको हो। कालेबुङ नगरवासीसित क्रामकपाको सम्बोधन नामक उक्त पर्चामा कालेबुङ नगरको समस्याहरूलाई 10वटा बुँदामा उल्लेख गरिएको छ, जसमा नगरपालिकालाई सुझाव दिएको छ। पर्चामा पिउने पानीको समस्या झट्टै समाधान गरिनुपर्ने, कोल्ड स्टोरेजको निम्ति आएको रकमको खुलासा, बाटोघाटो मर्मती कार्य चाँडै पूरा हुनुपर्ने, फुटपाथ खुल्ला गरिदिनुपर्ने आदि उल्लेख गरिएको छ। उक्त सम्पूर्ण विषयहरू कालेबुङ नगरपालिकाले समाधान गरिदिनुपर्ने सुझाव क्रामकपाले पर्चा मार्फत दिएको छ। नगरको यस जटिल समस्या अनि संकटको निम्ति राजनैतिक दल, सामाजिक संघ संस्था, नागरिक समाजहरूको सहित नगरवासीले आफ्नो हक अनि अधिकार रक्षाको निमित्त संघर्षको हिस्सा बन्नुपर्ने अपील पनि गरेको छ। क्रामकपा कालेबुङ जोनल समितिको कार्यालयबाट पार्टी कार्यकर्ताहरूले पर्चा वितरण सुरु गरेका थिए भने आज प्राय दिनभरि नै कार्यकर्ताहरूले कालेबुङ शहरमा मानिसहरूलाई पर्चा वितरण गरेका थिए। सोही अवसरमा शहर समितिका संयोजक विक्रम छेत्रीले संघको संचारकर्मीहरूको भेटमा पार्टीले शहरका विविध समस्याबारे अवगत गराउँदै पर्चा वितरण गरिनुको कारण कालेबुङ नगरपालिकालाई अवगत गराउनु रहेको र जनसाधारणलाई जनचेतना गराउनु रहेको बताएका छन्।
यहाँ तपाईहरुसँग 26/8/2015 को दिन हामीले पानीको समस्या विषय लिएर हामीले नगरपालिकालाई पनि भेटेको। त्यस समय हामीले नगरपालिका अध्यक्षसँग भेट्ने हाम्रो उयो थियो, तर उहाँसँग भेट नभएर हामीले उपाध्यक्षलाई हाम्रो विभिन्न मेमोरेन्डम हामीले विभिन्न यस्ता समस्याहरू दिएको छौँ।
नगरमा पानीको समस्यालाई यहाँको राजनैतिक दलहरूले केवल राजनीति मात्र गरिरहेको उनको भनाइ छ। 80को दशकदेखि राजनीति विषय मात्र बनिरहेको तर समस्या भने जस्ताको तस्तै रहेको उनले बताएका छन्।
र यसमा विभिन्न राजनीतिक पार्टीहरू आयो, यो पानीकै समस्यालाई लिएर राजनीति मात्रै गर्यो। 80को दशकमा गोरामुमा पनि पानीको, त्यति बेला पनि पानीको समस्या जस्तो थियो, अहिले पनि त्यस्तै छ, अझ विकराल रूप लिएर गयो। त्यस बेलाका सत्तासीन पार्टीले पनि यस विषयमा केही पनि गरेन।
यहाँको सत्तासीन राजनैतिक दल गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सञ्चालन गरिरहेको र यसमा पीएचई विभाग पनि रहेको भए तापनि बर्खाको समय कालेबुङमा जनताले लेदो पानी खान पर्दा समेत जीटीए भारप्राप्त सभासद अनित थापाले एउटै पनि शब्द नबोलेको उनको आरोप रहेको छ।
अनित थापा पानीको समस्या विषयमा केही बोलेको छैन। कालिम्पोङको यत्रो जुन विकट समस्या छ, हिउँदोमा त परै जाओस्, बर्खामा पनि पानी नपाउँदा, इभन केही महिना अगाडि लेदो पानीसम्म कालिम्पोङवासीले खानु पर्दा पनि उहाँको केही कुनै प्रकारको प्रतिक्रिया।
यसरी नै उनले जनआन्दोलन पार्टीले पानीको समस्यालाई लिएर कालेबुङ नगरपालिकामा धरना दिइरहेको विषयलाई लिएर जाप अध्यक्षलाई सुझाव पनि दिएका छन्। कालेबुङ नगरको यस्तो जटिल समस्यालाई राजनैतिक फाइदाको रूपमा लिन राम्रो नरहेको बताउँदै जनता जबसम्म सचेत भएर अघि आउँदैनन् तबसम्म समस्याहरू केवल यसरी नै राजनैतिक फाइदाको रूपमा मात्र हेरिने भएको छेत्रीले थप बताएका छन्।
म जापका अध्यक्ष महोदयलाई म भन्न चाहन्छु कि विगत 4 वर्ष उहाँ जुन पार्टीमा हुनुहुन्थ्यो, पार्टीको एमएलए हुनुहुन्थ्यो, उहाँले यो विषयमा के गर्नुभयो त्यो पनि एउटा अलिकति जवाबदेही हुन्छ। अहिले साधारण मान्छेलाई खालि यसलाई खालि राजनीतिक फाइदा तुल्ने काम मात्रै गर्नु चाहिँ ठिक होइन।
यसरी नै नगरको समस्यालाई लिएर राजनीति मात्र भइरहेको आरोप लगाउँदै कालेबुङका मानिसहरूले बर्खाको समयमा समेत लेदो भरिएको पानी खान पर्दा पनि जीटीए भारप्राप्त सभासद अनित थापाले एक शब्द पनि नबोलेको क्रामपा संयोजक विक्रम छेत्रीले आरोप लगाएका छन्।
अहिलेसम्म हामी जुन समस्या चाहिँ भोगिरहेका छौँ पानीको समस्या, त्यो समस्या लिएर पीएचई विभागको भारप्राप्त सभासद अनित थापा पानीको समस्या विषयमा केही बोलेको छैन। कालिम्पोङको यत्रो जुन विकट समस्या छ, हिउँदोमा त परै जाओस्, बर्खामा पनि पानी नपाउँदा, इभन केही महिना अगाडि लेदो पानीसम्म कालिम्पोङवासीले खानु पर्दा पनि उहाँको केही कुनै प्रकारको प्रतिक्रिया छैन। यहाँको समस्याको समाधान गर्नु छोडेर उहाँ केन्द्रीय नेतृत्वहरूसँग गएर सेल्फी खिच्नमा व्यस्त हुनुहुन्छ। तर हामी लाग्छ यहाँको समस्याको कुरा उहाँले गर्नुपर्छ, पानीको समस्या विशेष गरेर।
झोलुङमा कोअपरेटिभ ब्याङ्क नयाँ शाखाको कार्यालय उद्घाटन गरिएको थियो। गत 26 फरवरीको दिन कालेबुङको सुदूरवर्ती क्षेत्र जलढाका झोलुङमा दार्जिलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्क लिमिटेडको शाखा कार्यालयको उद्घाटन गरिएको थियो। ब्याङ्कका अध्यक्ष बालकुमार शर्मा अनि निर्देशक आरपी निरौलाको बाहुलीबाट उक्त नयाँ शाखा कार्यालयको उद्घाटन गरिएको थियो। कार्यक्रममा झोलुङ लगायत कालेबुङ अनि दार्जिलिङ ब्याङ्कका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो भने ब्याङ्कको उक्त शाखाले ग्रामीण मानिसहरू विशेष गरेर लाभान्वित हुने भएको अध्यक्ष शर्माले बताएका थिए।